आजको भ्याकेन्सीमा हामी एउटा आइएनजिओले खोलेको भ्याकेन्सीको बारेमा चर्चा गर्छौँ, जसले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ र यो अलिकति आइएनजिओहरूमा इन्ट्री गर्न सजिलो मानिने पोजिसनमा चाहिँ यसले कर्मचारी खोजेको छ होइन। अनि यो जुनियर लेभलको पोजिसन खोजिनु अनि एनजिओ आइएनजिओहरूमा इन्ट्री हुन सजिलो मानिने पोजिसन खोल्नु भनेको यो जागिर खोज्ने व्यक्तिका लागि चाहिँ एउटा राम्रो अवसर हो र यसले भोलि अर्को नयाँ जागिर दिनका निम्ति सपोर्ट गर्छ। किन भन्दा यसको एउटा डकुमेन्ट हुन्छ अनि अर्गनाइजेसनभित्रको स्ट्रक्चरहरूको बारेमा हामीले थाहा पाउँछौँ, कसरी काम हुँदो रहेछ, कसरी काम गर्नुपर्दो रहेछ, के के कामहरू गर्नुपर्दो रहेछ भन्ने बारेमा थाहा पाइसके पछाडि त्यो पछाडिको स्टेप्स भनेको अर्को पोजिसनमा जम्प हुनलाई त्यसले चाहिँ सजिलो गर्छ। यो भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। कुन भ्याकेन्सी हो, कतिजना मागिएको छ, कुन ठाउँको लागि, कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा छलफल हुनेछ। यो सबै विषयवस्तुलाई बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको ठाउँको भ्याकेन्सीहरू आउँदा भिडियो बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप भाइबर नम्बर छ, हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ह्यान्डिक्याप इन्टरनेसनल रहेको छ। ह्यान्डिक्याप इन्टरनेसनल एउटा आइएनजिओ जसले 1982 देखि काम गरिरहेको छ। विशेष त यसले वर्ल्डका 63वटा कन्ट्रीहरूमा काम गर्छ र यो नेपालमा चाहिँ लगभग 2000 देखि यसले चाहिँ काम गर्न स्टार्ट गरेको हो र यसले खास गरी लोकल पार्टनरहरूको आर्थिक र प्राविधिक, सरी, लोकल पार्टनरहरूको एउटा पार्टनरसिपमा चाहिँ हेल्थसँग सम्बन्धित कामहरू, इन्क्लुसिभ एजुकेसनसँग सम्बन्धित र यो फिजिकल रिहेबिलिटेसनसँग सम्बन्धित एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्छ। र अहिले यो कर्णाली प्रोभिन्समा भनौँ न यो केही समयको लागि कर्मचारी खोजिएको छ, जसमा एउटा पोजिसन भनेको ट्रान्सलेटर चाहिएको छ एकजना, सङ्ख्या थोरै भयो भने पोजिसन इम्पोर्टेन्ट हुन्छ र यो चाहिँ जाजरकोटको लागि रहेको छ। र यसले गर्ने रेस्पोन्सिबिलिटी भनेको एउटा ट्रान्सलेटर भनेको भनौँ न एउटा ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने, डकुमेन्ट ट्रान्सलेट गर्ने सबै कामहरू चाहिँ हो गर्नुपर्छ भन्ने बुझिन्छ। विशेष गरी यो यसले गर्ने मेजर रेस्पोन्सिबिलिटीहरूमा ट्रान्सलेट क्वेसनेयरहरू, इन्टरभ्यू गाइडलाइनहरूलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ र कम्युनिटी लेभलमा हुने विभिन्न किसिमका डिस्कसनहरू हुन्छन्, मिटिङ, वर्कसप, इन्टरभ्यूहरू, त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ र इन्टरेक्सन गर्नुपर्ने हुन्छ। र यो रिसर्च हुन्छ, त्यो रिसर्च टिममा चाहिँ नि यो भनौँ न ट्रान्सलेट गर्ने काम गर्नुपर्ने हुन्छ। अलिकति यो ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने भन्ने खोजिएको जस्तो लाग्छ मलाई चाहिँ। र अर्को पोजिसन, सरी, यसमा स्किल्स के चाहिन्छ त नि भन्दा यो राम्रो खालको लोकल ल्याङ्ग्वेजको बारेमा नलेज भएको, कम्युनिकेसन स्किल, कम्प्युटरको स्किल्स होइन चाहिँ चाहिन्छ र अलिकति यो नेपालको कल्चर कन्टेक्स्टहरूको बारेमा नलेज भएको, कम्युनिकेसन फेसिलिटेसन रिसर्चहरूको बारेमा लोकल नलेज भएको, यो अलिकति भनौँ न कल्चर इस्युजहरू, लोकल लेभलको कल्चरका इस्युजहरू के छन् त्यो बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। र डिसेबिलिटी इन्क्लुजन त्यसको इस्युजहरू अनि डिसेबिलिटी रिलेटेड जुन भोक्याबुलरीहरू अथवा नेपाली इङ्ग्लिसमा त्यसका टर्मिनोलोजीहरू त्यसको बारेमा नलेज हुनुपर्छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा ट्रान्सलेसन अथवा लिङ्ग्विस्टिकमा चाहिँ नि मास्टर्स गरेको र 5 वर्ष चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ। र स्किल्सका कुराहरू यहाँ छन्, हजुरहरूले आफै पनि स्टडी गर्न सक्नुहुन्छ। अर्को भनेको कम्युनिटी मोबिलाइजर, यो चाहिँ अलिकति मलाई बढी इन्ट्रेस्टिङ र राम्रो लाग्छ यो पोजिसन, किन भन्दा यसबाट हामी एनजिओ आइएनजिओमा छिर्ने पोजिसन हो कि यो चाहिँ ढोका हो है। यो दुईजना एक एकजना मेल फिमेल एक एकजना।
र यो पनि जाजरकोटको लागि हो। र यो कम्युनिटी मोबिलाइजरले फिल्ड लेभलमा, कम्युनिटी लेभलमा हुने डिस्कसनहरू, मिटिङहरूमा चाहिँ नि सपोर्ट हुने, इन्टरभ्यूहरू चाहिँ सेसनहरू चाहिँ कन्डक्ट गर्ने, इन्टरभ्यूहरू लिने, लोकल भनौँ न ल्याङ्ग्वेजहरूको बारेमा डकुमेन्टहरू, कुराकानीहरू ट्रान्सलेसन गर्ने यस्तो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। यो कम्युनिटी फ्यासिलिटेसन, विभिन्न किसिमका ग्रुपहरूसँगको कुराकानी, इन्टरभ्यूहरू गरेको, पार्टिसिपेटरी एप्रोच र प्रोसेसहरूको बारेमा नलेज भएको हुनुपर्छ होइन, कन्फ्लिक्ट म्यानेजमेन्टको नलेज भएको, अनि पार्टिसिपेटरी यो कम्युनिटीहरूसँग अथवा ग्रुपहरूसँग काम गर्दा त्योबाट आउने रिस्क फ्याक्टरहरू के हुन्छन् भनेर त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। कुनै पनि काम गर्दा प्लानिङ, कोअर्डिनेसन, कम्युनिकेसनको स्किल्स पनि सँगसँगै चाहियो र काम गर्दा आउने जुन सेन्सिटिभहरू, डिसेबिलिटी भएका व्यक्तिसँग काम गर्दा त्यसका इस्युजहरू, त्यसमा पर्ने त्यसभित्रका सेन्सिटिभहरू के हुन् भनेर बुझेको हुनुपर्छ भनिएको छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, फ्रेन्च ल्याङ्ग्वेज पनि जानेको भए बेटर हुन्छ, लोकल ल्याङ्ग्वेज पनि भनेको छ। र यसमा अप्लाई गर्नलाई सोसल साइन्स, कम्युनिटी डेभलपमेन्टहरूमा मास्टर्स डिग्री गरेको र त्यो 5 वर्षको वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। र यो स्किलको कुरा यो कल्चरहरूको बारेमा, लोकल को जुन सिनारियो हुन्छ त्यसको बारेमा चाहिँ थाहा पाएको हुनुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई हामीलाई केही पनि चाहिँदैन। यो कुन पोजिसनमा अप्लाई गर्ने हो त्यसलाई टार्गेट गरेर सिभी र कभर लेटर चाहियो। र हाम्रो कभर लेटरमा तपाईँले चाहिँ तपाईँको स्यालेरी कति चाहनुहुन्छ भनेर पनि लेख्नुपर्छ भनेको छ, सरी मोटिभेसन लेटरमा चाहिँ। र तपाईँको प्यान कार्ड पनि चाहिन्छ है। फेरि यहाँले बुझ्नुहुन्छ होला, तपाईँको मोटिभेसन लेटर, सिभी र अनि प्यान कार्ड होइन, यो तयार गरेर तपाईँले चाहिँ अर्गनाइजेसन इमेल ठेगाना recruitment@nepal.hi.org, फेरि गर्ने recruitment@nepal.hi.orgमा हजुरहरूले यो हाम्रो कति भनेपछि 5 जनवरीभित्र पठाइसक्नुपर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।